नेपाली सेनाले राजनीति गर्दैन त राजनीति असाध्यै राम्रोसँग बुझ्या हुन्छ।
खास अर्थमा।
अगाडि बढेर आफैले चाहिँ राज्य गरेको त होइन, हामीले त उनीहरूलाई सल्लाह दिएको हो, यस्तो यस्तो गर्नुहोस्, यो गऱ्यो भने राम्रो होला भनेर। नेपाली सेना त म गर्दिनँ, म सुन्दिनँ, तपाईँहरूको कुरा भन्नु त भएन नि। अब एउटा प्रधानमन्त्रीले मलाई जोगाइदिएको भए हुन्थ्यो भन्नु स्वाभाविकै कुरा हो। उसले त्यो अवस्थामा देशको स्थिति त हेर्दैन, आफ्नो हेर्छ, हेर्दो रहेछ। हामीले त अनुभवले त त्यही देखाउँछ, तर नेपाली सेना त देशको अवस्था हेर्नु पर्यो, यसको इफेक्ट भोलि के पर्छ जनतामा, त्यो भोलिको त्यो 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 पनि आकलन गर्न सक्नुपर्छ नेपाली सेनाले त।
हजुर, भनेपछि
अनि त्यो गर्दाखेरि त कतिको चित्त बुझ्दैन, अनि उसले नेपाली सेनालाई यस्तो गर्दैन उस्तो गर्दैन भन्छ, अब ठिकै छ।
राजनीति खास अर्थमा सेनाले बुझेको छ। त्यसो भए राजपाट
नेपाली सेनाले राजनीति गर्दैन त राजनीति असाध्यै राम्रोसँग बुझ्या हुन्छ।
खास अर्थमा
जरुर
त्यसको सम्भावित परिणामहरू के हुन सक्छन् त्यसलाई विचार गरेर मात्रै सेनाले स्टेप चाल्छ। त्यसो भए
एक्ज्याक्टली गर्ने नै त्यही हो, गर्छ नै त्यही नेपाली सेनाले, र अहिलेसम्म गरेको पनि त्यही नै हो।
राजनीति बुझ्छ, राजनीति गर्दैन भन्दा कटुवाल साहब यसपटक फेरि राजनीति गरेको जस्तो देखियो। हेर्नुहोस् न, प्रधानमन्त्री को बन्ने भन्ने कुराको वार्ता जङ्गी अड्डामा प्रत्येक दिन, मैले पहिलो पटक देखेँ जङ्गी अड्डा अगाडि नाराबाजी लागेको पनि, यो के भएको?
सुन्नुहोस् न, अब मान्छेहरू आएर जङ्गियाहरूलाई यो गर्दै ऊ गर्दै भनेर प्रधान सेनापतिलाई भन्छन्। प्रधान सेनापतिले सबैलाई जम्मा गरेर आफ्नो ओपिनियन दिने हो, यस्तो यस्तो गर्नुहोस् तपाईँहरूलाई भनेर सल्लाह दिने हो, त्यो स्वाभाविक कुरा हो। उनीहरूले खोजेको सल्लाह दिने हो हामीले, तर त्यसमा आफै प्रत्यक्ष चाहिँ अगाडि बढेर आफैले चाहिँ राज्य गरेको त होइन, हामीले त उनीहरूलाई सल्लाह दिएको हो, यस्तो यस्तो गर्नुहोस्, यो गऱ्यो भने राम्रो होला भनेर सल्लाह त दिनु पर्यो नि, हाम्रो त कर्तव्य नै हो।
तर वार्ता जङ्गी अड्डामा भएर अनि मात्रै परमाधिपतिकामा पुग्यो के राष्ट्रपतिकहाँ, विषय यो हो। त्यो वार्ताको समन्वयको काम नै
अब उनीहरूले आएर जङ्गी अड्डामा चाहिँ यो जङ्गी अड्डामा गएर चाहिँ मिटिङ राखेर अब गर्छन् भनेदेखि त त्यसमा त नेपाली सेना त म गर्दिनँ, म सुन्दिनँ, तपाईँहरूको कुरा भन्नु त भएन नि।
जङ्गी अड्डाले चाहिँ राष्ट्रपतितिर त्यसलाई बाइपास गरिदिनु पर्थ्यो कि भन्ने प्रश्न छन्।
राष्ट्रपति सबै मिलेर जङ्गी अड्डामा आउँछन् भने त जङ्गी अड्डाले आफ्नो ओपिनियन त दिनु पर्यो नि त। आखिर त जङ्गी अड्डा त राष्ट्रपति कहाँ त पुग्यो, पुगेन।